दिदी मैसँग बस्नुहुन्छ, भिनाजु मैसँग बस्नुहुन्छ, म उहाँहरूसँग बस्छु। त्यो कुन चाहिँ एङ्गलले त्यो लिभ इन रिलेसनसिप देखिन्छ ल भन्नु त? म गलत छैन, मलाई कसैले औँला उठाउँछ भने मलाई फरक पर्दैन क्या। मेरो घरमा चामल सकिँदा तिनी कुरा काट्ने मान्छेहरू मेरो घरमा चामल बोकेर आउँदैन, तर खगेन्द्र प्रसाद न्यौपानेले मलाई 2-3 वर्ष पाल्नु भएको छ। खोली छेउमा पलायो न्युरो, मैले बुझ्न सकिन मन तिम्रो, हे कहिले हाँस्ने कहिले कोरुने, तिमी जस्तो होइन म बैगुनी।
फिल्ड त्यस्तै होइन, यहाँले खगेन्द्रजीको नाम लिइरहँदा, उहाँलाई गुरु भनिरहँदा, यहाँ घरको जेठी छोरी होइन, भिनाजु पनि भन्नुहुन्छ नाताले होइन। अनि ईब्सललाई धेरै हुन त यस अगाडिको एउटा इन्टरभ्यूमा केही कुराकानी त यहाँले गरिसक्नु भएको छ होइन, तर पनि जेठी छोरी घरको भिनाजु नाता चाहिँ कसरी भन्ने क्वेसनहरू पनि यहाँहरूको सम्बन्धमा उठ्दो रहेछ कि खास के थियो त्यो भनिदिनु न।
त्यो चाहिँ दिदीसँग हाम्रो पुरानो सम्बन्ध छ, हामी गाउँले पर्छौँ, अनि गाउँले परे भावनाले आज अब खगेन्द्र न्यौपाने भन्ने बित्तिकै इष्टमित्र परिन्छ क्या हाम्रो चाहिँ। न्यौपाने सन्ज्याल हाम्रो फेरि फ्यामिलीमा सबै न्यौपाने छन्, बजै न्यौपाने, आन्टी न्यौपाने, मेरो मम्मी चाहिँ रेग्मी हो, म रेग्मीको मान्छे। अनि त्यो भावनाले चाहिँ अब न्यौपाने भन्ने बित्तिकै माइन्डमा चाहिँ इष्टमित्र भिनाजु भनेर आज उहाँहरूको बिहे नहुनुभन्दा अगाडि पनि म भिनाजु नै भनेर जिस्किन्थेँ क्या उहाँसँग।
ए पछि पहिल्यैदेखि
पहिल्यैदेखि नै बिहे नहुनुभन्दा अगाडि पनि पचाल झरना महोत्सवमा 2075 सालमा भेट भएको थियो उहाँसँग, 15 वर्षको थिएँ म त्यतिखेर। पचाल झरना जाने क्रममा चाहिँ आज बाटोमा पनि भिनाजु भनेर जिस्किने क्या। बिहे नहुनुभन्दा अगाडि नै भिनाजु थिएँ भन्थेँ मैले चाहिँ। बिहेपछि त अब एज अ दिदी पर्नुभयो उहाँ, अब उहाँ भिनाजु नै अभियसली नै भइहाल्नुभयो। त्यो कारणले पनि अब न्यौपाने भन्ने बित्तिकै हाम्रो फेरि एकदम प्रगाढ सम्बन्ध छ क्या, एकदमै माया लाग्छ क्या त्यो जात सुन्ने बित्तिकै, न्यौपाने भन्ने बित्तिकै माया लाग्छ। जहाँसुकैको न्यौपाने हुन् तर माया लाग्छ, किनभने बजै न्यौपाने, बुढो मावली न्यौपाने, त्यसपछि गएर आन्टी न्यौपाने, मावली पनि न्यौपाने, सबै न्यौपाने भावनाले चाहिँ माया लाग्छ। त्यो उसको चाहिँ पर्ने भावनाले चाहिँ मैले भिनाजु भने।
उहाँसँग नाम जोडिँदाखेरि होइन, जुन अब बजारमा आयो नि त हल्ला, अनि त्यो हुँदाखेरि चाहिँ घर परिवारबाट चाहिँ त्यति बेला चाहिँ के भन्नुहुन्थ्यो यहाँलाई?
भन्नाले कस्तो
भनेको जस्तो खगेन्द्रजीसँग यहाँको नाम जोडिएका कुराहरू बाहिर आए होइन, जस्तो इभन लिभिङ टुगेदरमा बस्नुहुन्छ अरे भन्ने कुराहरू पनि आए नि त, यो क्षेत्र यस्तो हो र त्यो खालको हल्ला आउँदाखेरि चाहिँ त्यो बेला पनि त गाउँका मान्छेले केही कुरा गर्ने अझ हुन्छ नि, घर परिवारबाट पनि नानी यस्तो कुरा आयो भनेर तपाईँलाई गाली गर्नुभयो अथवा अझ इभन सम्झाएर चाहिँ अगाडि बढ्न हौसला दिनुभयो त्यति बेलाको सिचुएसनमा?
मेरो ड्याडीले भनेको कुरा म त्यो बारम्बार सम्झिरहन्छु, बारम्बार मलाई अप्ठ्यारो पर्ने बित्तिकै म त्यही कुरा सम्झिन्छु। उहाँले एउटा कुरा सम्झाउनु भएको थियो, ती हल्ला चल्दै गर्दा कुरा गर्दा मम्मी मेरी सोझी हुनुहुन्छ, फेरि मम्मीले जे भन्यो त्यो पत्याइहाल्नुहुन्छ। ड्याडीमा चाहिँ त्यो छैन क्या, बाटोमा काँडा आउँछ, काँडामा अल्झिन लागिस् भने त जिन्दगीमा कहिले अगाडि बढ्न सक्दिनस्, कि काँडा टेकेर हिँड कि काँडा पन्छाएर हिँड। त्यो मेरी छोरीको बारेमा कोही अर्को व्यक्तिले अभिव्यक्ति दिन्छ भने म स्वीकार्दैन अरे के। तँ जसरी खुसी हुन्छस् त्यही गर, त्यो त फलानाले यस्तो भन्यो फलानाले उस्तो भन्यो भन्ने कुरातिर ध्यान दिन थालिस् भने त कहिले अगाडि बढ्दिनस्। तँलाई केही पऱ्यो भने तेरो बाउ तेरो पछाडि छ, त मैले अरूका कुरा सुनेर विश्वास मान्छु भन्ने कुरा नसोच, त अगाडि बढ। यति भन्ने बित्तिकै मलाई कति आँट आयो होला ल भन्नु त।
सबभन्दा दरिलो खम्बा जो हो आफ्नो परिवारको होइन, उसको केही आँट पाएपछि त भाडमै जायो।
भाडमा। अनि मैले त सोचेन यी कुराहरू चाहिँ। अब त्यो नाम जोडिने कुरा चाहिँ कस्तो हो भने आज म उहाँसँग हिँड्दै गर्दा उहाँको मलाई काठमाडौँ त केही नै थाहा थिएन नि त। कालीकोटको मान्छेलाई काठमाडौँ कसरी थाहा हुन्छ? कालीकोटको मान्छेलाई म त इभन म सदरमुकाम पनि धेरै आएन के, नागरिकता बनाउने बेला आइयो, आज केही सामान लिने बेला आइयो होला, सदरमुकामकै बारेमा धेरै थाहा छैन भने राजधानीको बारेमा चाहिँ कसलाई थाहा हुन्छ होला भन्नु। त्यो बेलामा हात समाएर हिँड्दै गर्दा अब भिनासाली हौँ, जिस्किने कुराहरू हुन्छ होइन, भिनासालीमा त है आज जिस्किने। अब उहाँले चाहिँ गाली गर्नुहुन्छ, सम्झाउनुहुन्छ, त्यो अभिभावक त ग्रहण गर्दै गर्दा चाहिँ यिनी भिनासाली हुन्, भिनासाली भन्ने बित्तिकै मान्छेको माइन्ड चाहिँ यिनीहरू भिनासाली हुन्,
साली आधा घरवाली
यिनीहरू सँगै बस्छन् लिभ इनमा। म त चकित भएँ के लिभ इनमा बस्छन् भनेको सुन्दा म आफै चकित भएँ। अब लिभ इनमा बस्छन् मान्छे कस्तो खालको लिभ इन रहेछ फेरि। दिदी मैसँग बस्नुहुन्छ, भिनाजु मैसँग बस्नुहुन्छ, म उहाँहरूसँग बस्छु, त्यो कुन चाहिँ एङ्गलले त्यो लिभ इन रिलेसनसिप देखिन्छ ल भन्नु त।
मान्छेले जो आरोप लगाइदिनलाई होइन।
आरोप के त नाना थरी आरोप भने हाँसो लाग्छ क्या हामीलाई यस्ता कुरा।
त्यति बेला जस्तो परिवारको साथ सपोर्ट त्यो आफ्नो ठाउँमा छ होइन, आफ्नो मनै मनमा चाहिँ कस्ता खाले कुरा उब्जिँदा रहेछन् ईब्सल त्यति बेला चाहिँ, जस्तो जुन स्ट्रगल त्यो समाजले त्यो फेजमा के भनेको थियो त्यो भन्दा भन्दै पनि तपाईँ त्यसलाई नागेर यहाँ स्ट्रगल गरिरहँदा चर्चा कमाइरहँदाखेरि चाहिँ होइन, फेरि त्यस्ता कुराहरू आउँदा चाहिँ आफ्नो मनले आफैलाई चाहिँ के भन्दो रहेछ?
मलाई एकदमै हाँसो उठ्छ यस्ता कुराहरू सम्झ्यो भने। म गलत छैन, मलाई कसैले औँला उठाउँछ भने मलाई फरक पर्दैन क्या, किनभने आफ्नो ठाउँमा म सही छु नि त। मेरो फ्यामिलीले मलाई सपोर्ट गरेको छ, मलाई भिनाजुले हिँडाउनु नै भएको छ, उहाँले एकछिन बस्न दिनुभएको छैन मलाई। अब आज मैले तिनै मान्छेहरूको त्यो त समाजमा पोजिटिभ मान्छे पनि छन्, नेगेटिभ 50% पोजिटिभ छन्, 50% नेगेटिभ छन्। मैले पोजिटिभ मान्छेलाई हेरेर गएँ कि नेगेटिभ मान्छेलाई हेर्न थालेँ भने म टेन्सनमा आउँछु, फेरि म चाहिँ फेरि सानो सानो कुरा लिएर रुने गर्छु होइन। यहाँ त त्यो जुनसुकै केटी मान्छेमा पनि हुन्छ त्यो कुरा, त तपाईँमा पनि हुन्छ, ममा पनि हुन्छ। सानो सानो कुरा लिएर रुने, चिच्याउने, कराउने, यता रिसाउने, अर्को गर्ने। त मैले चाहिँ 50% चाहिँ मान्छेहरूको नेगेटिभ कुराले ध्यान दिनँ भन्दा पनि पोजिटिभ कुरातिर ध्यान दिएँ। बरु त्यतातिरका कुरा सुन्न भन्दा पनि यता यतातिरका कुराहरू सुनेर चाहिँ म चाहिँ त्यतिखेर जता जहाँसम्म आफूलाई पोजिटिभ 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 पोजिटिभतिर लिएर चाहिँ जे होस् पोजिटिभ नै भएँ म चाहिँ, नेगेटिभ कुरा सुनेन।
कतिपयले त खगेन्द्रजीलाई पनि जस गाली गर्नुभयो, आरोप लाउनु भयो, जस्तो आफू चल्नका लागि ईब्सललाई अगाडि लगायो भन्ने खालका पो उहाँले पनि खेप्नु पर्यो होइन। यहाँले चाहिँ त्यो कतिको सुन्नुभयो, जस्तो किनकि उहाँ आफैमा एउटा जस होइन सर्जक हो, उहाँले उहाँका गीतहरू यहाँले कति गाइसक्नु भएको छ र पनि उहाँलाई चाहिँ जस्तो अगाडि फेस नदेखेर हुन्छ नि ईब्सललाई लिएर आएर चाहिँ उहाँ आफू चल्नका लागि अगाडि लिएर आयो भन्ने खालका उहाँलाई पनि आरोप आए।
खगेन्द्र न्यौपानेले बनाएको ईब्सल सन्ज्याल मात्र होइन क्या, खगेन्द्र न्यौपानेले बनाएका थुप्रै मान्छे छन्, उनीहरूले नाम पो लिँदैनन् त। मैले मलाई जन्माउने बाबाआमाको नाम लिन नपाउने भन्ने कतै छ र भने? मलाई जन्माउने मान्छे अलग होला नि, तर मलाई हिँडाउने त उहाँ हो नि त। अन्त पछाडि बसेर पर्दा पछाडि भएर ईब्सललाई अगाडि ल्याएर आफ्नो नाम गर। मलाई यी कुराहरू धेरैले भन्नुभयो, यस्तो यस्तो सुनिन्छ बजारतिर हल्ला, के हो तपाईँको? म मात्र होइन कि आज उहाँले बनाएका थुप्रै मान्छे छन्। म एकदम के भन्छु भने मलाई हक छ क्या, मलाई अधिकार छ उहाँको नाम लिएर मैले अगाडि बढिरहन, र उहाँलाई पनि अधिकार छ कि मैले फलानुलाई बनाओ भन्नलाई, श्रेय लिन अधिकार छ क्या। अर्को कुनै व्यक्ति छैन नि त मेरा पछाडि, अर्को कुनै व्यक्ति भएको भए खगेन्द्रको मात्र नाम लियो, हाम्रो नाम लिएन भनेर सुहाउँछ।
यहाँले चाहिँ त्यही त हरेक इन्टरभ्यूमा जसले सोद्धा पनि सहजै गुरु खगेन्द्र प्रसाद भन्दै नाम लेखिदिरहने, त्यो भएर पनि मान्छेले जनिले जहाँ पनि नाम लिन्छ भनेर शङ्का गरिदिएका हुन् कि जस्तो पनि लाग्ने होइन पछिल्लो समय, किनकि यहाँले त्यो भनिराख्नुहुन्थ्यो नि त जहाँ पनि, अनि मान्छेले चाहिँ सहजै अनि यसले किन चाहिँ त्यसको बढी नाम लिइरहन्छ भन्ने हिसाबले पनि त्यस्ता खालका आरोप लगाइदिए कि जस्तो लाग्ने होइन।
मेरो घरमा चामल सकिँदा तिनी कुरा काट्ने मान्छेहरू मेरो घरमा चामल बोकेर आउँदैन, तर खगेन्द्र प्रसाद न्यौपानेले मलाई 2-3 वर्ष पाल्नु भएको छ, मलाई खुवाउनु भएको छ, मेरा प्रत्येक पीडाहरूमा साथ दिनुभएको छ, मेरो कलेज फी तिर्दिनु भएको छ होइन, मेरा त्यस्ता थुप्रै दुःखहरूमा चाहिँ साथ दिनुभएको छ। अनि मैले उहाँको नाम नलिएर कसको नाम लिने त?